चालु आर्थिक वर्षको 11 महिनामा तातोपानी नाका मार्फत चीनतर्फ निर्यात शून्य छ भने आयात अर्बौंको पुगेको छ। नेपाल र चीनबीच हाल मुख्य रूपमा दुई स्थल नाका सुचारू अवस्थामा छन्। भन्सार विभागका अनुसार ती नाकामध्ये रसुवागढी नाकाबाट आयात र निर्यात दुवै भइरहेको छ, तर तातोपानी नाकाबाट भने आयात मात्र भइरहेको तथ्याङ्क छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म तातोपानी नाकाबाट कुल 46 अर्ब 89 करोड 35 लाख 81 हजार रुपियाँ बराबरको वस्तु आयात भएको छ। यही नाकाबाट 1 रुपियाँको पनि निर्यात भएको छैन। विभागका अनुसार यही अवधिमा रसुवागढी नाकाबाट 80 अर्ब 91 करोड 48 लाख 23 हजार रुपियाँको आयात भएको छ। यो तथ्याङ्क नेपालको कुल आयातको झन्डै 5% हो। रसुवागढी नाकाबाट 11 महिनामा 1 अर्ब 96 करोड 14 लाख 3 हजार रुपियाँ बराबरको निर्यात भएको छ। नेपालको कुल निर्यात व्यापारमा यो रकम 0.79% हो। अघिल्लो आर्थिक वर्षमा पनि यस नाकाबाट निर्यात निराशाजनक थियो। एक वर्षमा नेपालले 93 लाख 21 हजार रुपियाँको मात्र निर्यात गरेर तातोपानी नाकाबाट 40 अर्ब 34 करोड रुपियाँ बराबरको आयात गरेको थियो। यस नाकाबाट नेपालले विद्युतीय गाडी, फलफुल, लत्ता कपडा तथा जुत्ता लगायतका वस्तु आयात गर्ने गरेको छ। अरनिको राजमार्गको दुरावस्थाका कारण तातोपानी नाका वर्षायाममा पूर्ण रूपमा सञ्चालनमा आउन सक्दैन। हिउँद महिनामा सुचारू नै रहे पनि तातोपानी नाकाबाट एकपक्षीय व्यापार हुनलाई सरकारवालाहरूले चिन्ताको विषय भनेका छन्। एक दशक अघिसम्म नेपाल र चीनबीचको एकमात्र लाइफलाइन रहेको यो नाका नेपालको रसुवा र चीनको केरुङ जोड्ने सडक सञ्चालनमा आएसँगै ठप्प भएको हो। तातोपानी नाका ऐतिहासिक रूपमा नेपाल चीन प्रशासनिक र व्यापारिक केन्द्र रहँदै आए पनि अहिले उपेक्षामा परेको स्थानीयहरूको गुनासो छ। प्राकृतिक विपद र अपर्याप्त पूर्वाधारले यसलाई बारम्बार अवरुद्ध पार्दै आए पनि सरकारको इच्छाशक्ति कम हुँदा यसको मर्मत सम्भार गर्न नसकेको उनीहरूको भनाइ छ।